यात्रा एकदम जारी छ। यहाँ हिँड्दै गरेको
अहिले हाम्रो त्यस्तो नगरपालिका भने त्यो त हाम्रो नगरपालिका छ, तर त्यस्तो
खासै ऊ छैन। अञ्चल अहिले 6 नम्बर प्रदेश, कालीकोट जिल्ला, तिलागुफा नगर।
इन्द्रेणी निस्किएको छ है। हेलो नमस्ते सबैजनालाई। म आज खोटाङको यात्रामा छु। खोटाङको लिक्वा पोखरी गाविस साबिकको अहिलेको खोट्याङ गाउँपालिका वडा नम्बर 1 मेबी त्यहाँनिर युवा जागरण समाज नेपालद्वारा आयोजित कार्यक्रममा म पनि सामेल हुनको लागि गइरहेको छु, अथवा भनौँ उहाँहरूको निमन्त्रणालाई स्वीकारेर म पनि जान गइरहेको छु। अहिले म उदयपुरको बाटो बङ्सिला हुँदै चिसापानी निस्किएर म लिक्वा पोखरी पुग्नेछु। यात्रा यस्तै ठाउँहरूमा भइरहेको छ। यहाँ यो घनघोर जङ्गलभित्र एउटा टेम्पो आइरहेको छ, यहाँ देख्न सक्छौँ हामी, देख्न सक्छौँ अगाडि बढिसकेको छ। भने यहाँनिर मैले केही मानिसहरू पैदल हिँडिरहेको पनि देखेको छु, भेटेको छु। म उहाँहरूसँगको कुराकानीले तपाईँको माझ जोड्नेछु है त।
कस्तो भारी हो।
जाँदै हुनुहुन्छ उहाँहरू, मैले देखिरहेको छु यो एकदमै ठुलो ठुलो भारी बोकेर दूर दराजभित्र, जो कहिले पनि उहाँहरूले हिँड्नु भएको थिएन यो बाटो, तर उहाँहरू जाँदै हुनुहुन्छ, कहाँ पुग्नुहुन्छ थाहा छैन। म उहाँहरूलाई फलो गरिरहेको छु। अब एकदमै उहाँहरू अगाडि बढिराख्नु भएको छ। यो बाटो कहाँ पुग्छ मलाई पनि थाहा छैन। यस्तो छ बाटो। हौ नमस्ते सबैजनालाई। म आज अघि पनि मैले भनिहालेँ, म अहिले खोटाङको एउटा प्रोग्राममा जाँदै गर्दाखेरि यो बिच बाटोमा एकदमै ठुलो जङ्गल छ। यो बिच बाटोमा लगभग म आधा घन्टा एक घन्टा भइसक्यो बाइकदेखि हिँडेको, तर उहाँहरू चाहिँ जो मैले अघि कुरा गरेको थिएँ दुईजना एकदमै बाटोमा हिँड्दै गरेको मानिसहरू मैले देखेको छु। उहाँहरूसँगको म कुराकानी तपाईँहरूलाई राख्नेछु भनेको थिएँ। उहाँहरू चाहिँ गाडीमा नचढिकन एकदमै पैदल आफ्नो सामानहरू लिएर यो बाटो हिँड्दै गरेको मैले भेटेपछि उहाँहरूसँगको एउटा सानो कुराकानी मैले तपाईँहरूको माझ राख्ने कोसिस गरिरहेको छु। उहाँहरूलाई मैले तपाईँहरूलाई फ्रेममा देखाइसकेको छु। नमस्ते तपाईँहरू दुवैजनालाई। तपाईँको नाम?
नमस्ते है, मेरो नाम
नमस्ते,
हजुर हजुर,
रङ्गबहादुर बुढा।
मेरो नाम नमस्ते, मेरो नाम धनराज बोगटी।
धनराज बोगटी। हजुर।
हजुर,
अनि तपाईँहरूको नाम त दिनुभयो, तपाईँहरू गाउँले हो कि कहाँ हो? तपाईँहरूको यहीँ यतै नजिकै गाउँ हो कि कतातिर हो तपाईँहरूको गाउँघर?
हाम्रो
हाम्रो 6 नम्बर प्रदेश कर्णाली प्रदेशमा पर्छ,
कर्णाली 6 नम्बर प्रदेश।
हजुर
कालीकोट जिल्ला, तिलागुफा नगरपालिका वार्ड नम्बर 1 मा पर्छ।
ओहो हो हो, कालीकोटको मान्छे तपाईँ। अहिले यो तपाईँलाई थाहा छ यो कुन ठाउँ?
ठाउँ त थाहा छैन, तर हामी हिँड्दै हिँड्दै आएको।
यो खोटाङ के अरे।
उता हाम्रो बसाइ चाहिँ अहिले उता इटरीमा हो।
ओहो हो,
इटरीमा हाम्रो यस्तो सामानहरू छ, त्यहाँबाट अब हिँड्दै हिँड्दै लगभग उता बेलटारसम्म पुग्यो। बेलटारमा हिँड्दै हिँड्दै अब माथि गाउँ होला, माथि गाउँ होला भन्दै भन्दै हिँड्दै हिँड्दै यस्तो जङ्गलमा पुग्यो।
बेलटार। हो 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 हो, एकदमै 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 खुसी लाग्यो मलाई पनि तपाईँहरूसँग भेट भयो।
हजुरसँग भेट भयो, खुसी लाग्यो मलाई। हजुर
मैले जो अघि तपाईँहरूलाई देखेँ, म तपाईँहरूले यो यत्रो विघ्न भारी बोकेर रोडमा हिँड्दै गर्नुभएको देखेँ, त्यही भएर तपाईँहरूसँग
हजुर, हुन त हामीले पनि गाडी चढ्ने ऊ थियो, तर हाम्रो जिम्मा पैसा पनि भएन। उता दाइले अटो रोकाउनु भयो, भाइ जान्छौ कि भन्नुभयो। उहाँले अब हाम्रो जिम्मा केही पनि छैन, 200 पैसा थियो, उहाँले 400 पैसा लिन्छौ भाइ भन्नुभयो कि दाजु जाँदैनौँ हामी, बरु हिँडेरै जान्छौँ, बरु कसैसँग बास मागेर बेलुका यतै बस्छौँ, हामी अहिले बेलटार पुग्न पनि सक्दैनौँ भनेर हामी हिँड्दै हिँड्दै आएको बाटोमा।
ओहो है। अनि त्यही त, तपाईँहरू एकदमै नौलो ठाउँमा हुनुहुन्छ तपाईँहरू दुईजना।
हजुर
एउटा बिजनेसको सिलसिलामा हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर।
अब योभन्दा उतातिर तपाईँहरू कहिले गएको पनि ठाउँ छैन, थाहा छैन होइन?
छैन छैन, थाहा छैन,
हामी फर्स्ट पटक हो यतातिर आएको।
फर्स्ट हो, अब फर्स्ट हो, अब तपाईँहरूले यही ठाउँमा पुग्छु भन्ने पनि छैन।
छैन। हाम्रो गन्तव्य अब
छैन छैन, हामीले
यो बाटो जहाँ पुग्छ त्यहीँ तपाईँहरू जाने।
जहाँ पुग्छ त्यहीँ पुगिने हो, त्यही हो। हामी यो ठाउँ जानुपर्छ भन्ने लक्ष्य लिएर हिँडेका पनि छैनौँ।
हिँडेका।
ओहो, एकदमै अनौठो लाग्यो यो अहिलेको जमानामा तपाईँहरूको यो एउटा खालको साहस। अब नौलो ठाउँमा जाँदा कुनै बेला त अब डर पनि हुन्छ होला नि त तपाईँहरूलाई होइन?
डर पनि हुन्छ, कुनै पनि हामी कुनै ठाउँमा हामी लुटपिट पनि भएका छौँ होइन।
कसैले हप्काउला, कसैले चाहिँ थर्काउला हो।
जङ्गलमा हिँड्न त डर लाग्छ, किन परिस्थिति गरिबहरू दुखीहरूको पीडाले यस्तै गर्छ। अब हामीले जन्मेदेखि यस्तै दुःख भोगेर गरिरहेछौँ अहिलेसम्म, सबैलाई घर परिवारलाई आफू जीविका चलाइरहेछौँ। तर अहिले भन्नुपर्दा पनि अब यस्तै छ, हेर्नुहोस् हाम्रो सामान एक पनि बिकेको छैन, यस्तो गाउँमा बिक्दैन रहेछ।
अब त्यही त, यो तपाईँहरूलाई थाहा नहुन सक्छ होइन।
अब
अब यो गाउँमा कति बिक्री हुन्छ यो गलैँचा मलाई थाहा छैन, किनभने मैले अघि तपाईँहरूलाई ठ्याक्कै भेटेँ अनि सोधेँ तपाईँ गलैँचा व्यापार गर्न हिँड्नु भएको हो भने खुसी लाग्यो।
हजुर
अब तर पनि कस्तो हुन्छ भने अब यो गाउँमा कतिको बिक्री गर्न सक्नुहुन्छ के छ, अथवा तपाईँहरू सम्पर्क कहिले पनि नहिँडेको बाटो तपाईँहरूलाई असहज चाहिँ हुन्छ नै होला होइन। अब तपाईँहरू यहाँदेखि यहाँ तलतिर दुधकोसी बगेको छ, दुधकोसी सुन्नुभयो होला है।
हजुर दुष्कै सुनेछ।
तर यो ठाउँमा पुग्नको लागि निकै ठुलो जङ्गल काट्नुपर्छ होला सायदै। म पनि योचोटि दोस्रोचोटि हो यो ठाउँ हिँड्दै गरेको।
हजुर हजुर।
अब त्यसपछि त्यहाँ एउटा सानो बस्ती छ मेबी मैले बुझेको, त्यसपछि त्यहाँदेखि उता पारी गएपछि हेरिहाल्नुभयो होइन,
उता हेरी देखिरहेको
हजुर हजुर, जङ्गल पहाड
पुरै जङ्गल छ, पाखा छ, अब एक एकवटा घर छ कहाँ कहाँ, अब त्यहाँ कति तपाईँहरूले बिक्री गर्न सक्नुहुन्छ।
कहाँ कहाँ।
तर त्योभन्दा तपाईँहरू निकै समय हिँडेपछि मासतिर एउटा चिसापानी भन्ने ठाउँ पाउँछ, पुग्छ। त्यो चाहिँ एउटा बजार हो होइन, पहाडको सानो बजार एरिया हो, त्यहाँनिर अब बिक्री गर्न सक्नुभयो भने। तर यो देखेर म एकदमै आश्चर्य लाग्यो। तपाईँहरू कालीकोटको मान्छे, 6 नम्बर प्रदेशको मान्छे, 1 नम्बर प्रदेश हो यो त है।
परदेशको मान्छे।
हजुर हजुर,
हजुर एकदम।
1 नम्बर प्रदेशको पनि यो दुर्गम ठाउँहरू हो हाम्रो, यो चाहिँ पहाडी इलाकाहरू हो।
दुर्गम पहाडी इलाकै रहेछ।
अब यो ठाउँमा तपाईँहरूले एउटा खालको साहस गरेर आउँदै हुनुहुन्छ।
उता
अब त्यही त है, अब के छ अरू के छ, तपाईँहरूले कति आशा गर्नुभएको छ यो कति बिक्री गर्छु, अथवा तपाईँहरूले मुनाफा कति राख्न सक्छु होला यो बेचे बापत भन्ने के आशा राख्नु भएको छ कति?
अब आशा त अब आशा बिना त घरबाट हिँडेनौँ होइन। अब उता दुर्गम जिल्ला के अरे कालीकोटबाट त्यहाँ हुँदै 3-4 जिल्ला हुँदै त्यहाँबाट हिँड्दै हिँड्दै अब गाडीमा भनौँ हिँड्दै गरे पनि गाडीमा आए पनि इटरीसम्म पुग्यो, 1 नम्बर प्रदेशमा पुग्यो। अब त्यहाँ इटरीमा पुगेपछि हामीले पनि त्यहाँ कमाउनु त हल्का हल्का कमायो, आफूलाई खर्च पानी होइन, सबैलाई खर्च पानी कमायो। अनि दसैँ तिहारमा अब यसो न घरमा अलिकति खर्च पठाइयो। त्यसपछि अब केही कमाउँछु भनेर अब यसो न गाउँतिर हिँड्यौँ भनेको, गाउँतिर पनि अब यस्तै जङ्गलै जङ्गल बाटो, अब दुर्व्यवहार गर्छन् कि भन्ने हामीले पनि डर लागेको छ। अब दाजु भेट्दा नि खुसी लाग्यो, तपाईँले सबै बताउनु भयो, हामी त अब नो थाहा पाएको मान्छे। अब
अब त्यही त है, अब एकदमै यो अहिले दसैँ तिहारको कुरा पनि गर्नुभयो, यो नेपाली हिन्दूहरूको महान चाड हो है, तपाईँहरू सायदै त्योभन्दा अछुतो हुनुहुन्न होला।
हजुर हजुर
अब अरू चाहिँ सबै मान्छे अहिले विदेशदेखि पनि आफ्नो घर फर्किने बेला हो यो त है, तर तपाईँहरू चाहिँ आफ्नो घर छोडेर झन् दूर दराजतिर एकदमै विकट ठाउँ कहिले नपुगेको,
फर्किने बेला हो,
हजुर,
सायदै तपाईँहरूले सपनामा पनि देख्नु भएको थिएन होला है।
सपना पनि नदेखेको
यस्तो हो, यस्तो हो, यस्तो हो दाइ।
त्यस्तो ठाउँमा तपाईँहरू चाहिँ किन जाँदै हुनुहुन्छ त?
एक त हामीलाई एउटा रमाइलो पनि लाग्यो कि कहिले पनि नआएको ठाउँ, कहिले पनि नदेखेको ठाउँ।
ठिक ठिक, हजुर।
अब हामीहरू घुम्दा घुम्दै हिँड्यो, अब एउटा व्यापारिक सिलसिलामा हामी हिँडिएर देखियो, नत्र भने हाम्रो बाबुबाजेहरू पनि यतातिर आउँदैन थियो होला, कुनै कारणवश पनि आउने कुरै थिएन।
एकदमै
यही व्यापारको सिलसिलामा नै हामीहरू नयाँ ठाउँहरू, नयाँ गाउँहरू हेर्दै र घुम्दै गइरहेका छौँ भन्ने एउटा हामीलाई ठुलो आशा पनि छ कि त्यसभित्र।
एकदमै राम्रो। तर तपाईँहरूको इन्ट्रेस्ट चाहिँ व्यापार व्यवसाय पहिल्यैदेखि के तपाईँहरूको हजुरबुवाहरूदेखि नै यस्तै खालको व्यवसाय गर्दै हुनुहुन्थ्यो पहिल्यै पुस्तैदेखि कि
हाम्रो व्यापार व्यवसाय होइन होइन होइन,
होइन,
तपाईँहरूले सुरु गर्नुभयो?
हामीले भर्खर भर्खर नै सुरु हो।
भर्खरै हो।
अब बाबुबाजेहरूले
तपाईँहरूले त्यही त, तपाईँहरूले भर्खरै सुरु गर्नुभएको रहेछ यस्तो बोकेर जो हिँड्दै हुनुहुन्छ, यो चाहिँ अलिकति दुःख गर्ने खालको व्यवसाय देखेँ मैले है।
हजुर हजुर
किनभने अब अघि उहाँले भनिहाल्नुभयो, अब गाडीमा जानको लागि पनि त अब पैसा चाहियो है, हुन त स्वाभाविक रूपमा।
चाहियो
अब पैसा नभएपछि त्यत्तिकै लगिदिने कुरा भएन।
भएन,
अब यो चाहिँ अब बोकेर हिँड्दाखेरि त एकदमै दुःख हुन्छ।
अनि एउटा
दुःख हुन्छ,
हो,
यस्तो हो, हामी दाइ
पुरा काँध
दुःख हुन्छ, काँध दुख्छ,
अब
दुखिरहेको छ, उता ढाड
तपाईँको
पैसा भएर पनि
दुखिरहेको
टाउको दुख्छ।
यस्तो दाइ, पैसा भएर पनि हामी गाडीमा हिँड्न चाहँदैनौँ कि,
छ।
ठिक ठिक,
किनभने हामीहरूको व्यापारी नै सिलसिला यस्तै हो।
हो हो, हिँडेरै बेच्नुपर्ने हुन्छ।
अब हामीले नहिँडेपछि व्यापार हुँदैन, गाडीमा हिँडेर त व्यापार हुँदैन।
हो, एकदमै। र अर्को कुरा
त्यही भएर पनि हामीले दुःख कष्ट जति भए पनि हिँडेर हिँड्नु छ।
एकदम एकदमै एकदम, जे होस् हाम्रो नेपाल हो, आफ्नै देशमा गर्दै हुनुहुन्छ होइन।
फेरि बेलुकातिर चाहिँ हामी अनिवार्य गाडीमै जान्छौँ। नेपाल गर्दै हुन्छ।
तर योभन्दा अरू विकल्प पनि त हुन सक्थ्यो होला नि त, योभन्दा अझ सहज ढङ्गले बसेर व्यवसाय गर्नको लागि।
होइन, विकल्प
व्यवसाय नै गर्दाखेरि अरू पनि त बाटोहरू हुन्छ होइन र? के छ तपाईँहरूलाई चाहिँ यही मन पर्नुको कारण चाहिँ के हो?
हुन होइन, मन त सबै मन पर्थ्यो।
होइन,
अब हामी इन्डिया पनि गयौँ, इन्डिया जाँदाखेरि त्यतिखेर हामी सानसाना थियौँ, अलि उमेर पनि कलिलै थियो।
हजुर।
अब इन्डियामा जाँदाखेरि अब दिनको 200 रुपियाँ दिएको थियो,
धेरै दुर्व्यवहारहरू सहिन्छ कि।
हजुर।
होटेलमा लागेको थिएँ। अब होटेलमा मैले काम गर्दै थिएँ। अब त्यतिखेर हिन्दी पनि आउँदैन थियो। अहिलेको अलि नापा बुझ्ने दिमाग भएको भए त्यतिखेर त्यस्तो पनि हुँदैन थियो होला।
ठिक ठिक ठिक।
प्याज धनियाँ टमाटर काट्न लगाएको थियो त्यो साहुले। बेटे डाल भन्दाखेरि पनि मैले त्यसम्म नि दिमाग आएन क्या मन दिमाग। बेटे डाल भन्दाखेरि सिधै लिएर मैले कुडादानमा फालिदिएँ।
ए
फाल्दाखेरि साला डोटियाल हरामी भनेर गाली गर्न लाग्यो। छि, यस्तो अलि गाली खानुभन्दा मेरो आमाको आटाको रोटी भए पनि दुःख सुख भए पनि उसको उकाली ओह्राली गरेर आमासँग बस्छु भनेर म त्यहाँबाट हिँडेँ।
आहा, कति
घरबाट हिँड्दाखेरि हुन त मर्दको छोरा हो, तर यस्तो हार त खानु हुँदैन, मैले फेरि अर्को ठाउँ जानुपर्छ भने गएँ। तर अनि जाँदा जाँदै जाँदा जाँदै उता उत्तरकाशी भन्ने ठाउँमा पुग्यो। उता मेरो भिनाजु त्यहीँ हुनुहुन्थ्यो। भिनाजुसँग काम गरेर मैले 20,000 भारू कमाएँ आइसे। त्यसरी घरमा फर्केँ। फेरि अनि अब इन्डिया जाँदैन भनेर मैले कान समाएँ। फेरि पोहोरको साल आएँ इटरीमा। म पहिला पोखरा व्यापार गर्थेँ, अहिले व्यापार गर्नु लाग्यो नि 8-9 वर्ष भयो पोखरा गर्थेँ। अहिले पोहोरको साल चाहिँ इटरीमा गरेँ। अहिले चाहिँ अनि यसो न गाउँ छिर्नुपर्छ भनेर अब यहाँसम्म पुग्यो। अब हिँड्दा हिँड्दै अब कहाँ पुगिन्छ तल के त्यो न
आजको लक्ष्य भनेको दुधकोसीसम्म हो।
दुधकोसीसम्म। ए
दुधकोसीसम्म। अब बेलुकासम्म हेरौँ, कुनै बिक्री भयो भने चाहिँ अब कोठा फर्किनु पर्ला, नत्र अब कसैले दया माया गरेर बाँस दियो भने बाँसमा बस्न पर्यो, नत्र अब अलैँची दिएर पनि जान पर्यो कोठा।
पाइन्छ। अब ठिक छ। के छ तपाईँहरूको चाहिँ कोठा चाहिँ कहाँ हो त? यहाँ पूर्वमा
हाम्रो खासै हाम्रो
कोठा
इटहरी बस्नुहुन्छ?
बेलटार बेलटार बेलटार
ए बेलटार बस्नुहुन्छ। भनेपछि तपाईँहरू बेलटारदेखि हिँड्दै हिँड्दै आउँदै हुनुहुन्छ। कति बेला त्यहाँदेखि निस्किनुभयो
हामी बेलटारबाट माथि घरसम्म वीरेन्द्र बजारसम्म
हामी
बजार?
हामी गाडीमै आएको हो।
गाडीमा आउनुभयो।
त्यहाँबाट माथि हिँड्दै हिँड्दै आएको।
ए भनेपछि त्यहाँदेखि हिँड्दै हुनुहुन्छ।
हजुर
अहिले निकै घन्टा तपाईँहरू हिँडिसक्नुभयो।
हिँड्नै
हजुर, धेरै हामी लगभग 3-4 घन्टा हिँडिसक्यौँ।
अब कैलालीको मान्छे अब एकदमै पहिला पहिला त भाषा पनि मिल्दैन,
हजुर,
मिल्दैन।
त्यता अर्कै टाइपले बोल्नुहुन्छ है, मलाई थाहा छ। अब तपाईँहरू त तर पास भइसक्नु भएछ भाषामा त होइन।
पास
अब ठिक छ, तपाईँहरूको यो एउटा खालको बिजनेस व्यवसाय, अब एउटा स्वाभिमानी एउटा देशको नागरिक भएर जो अब तपाईँले अघि आफ्नो कुरा गर्नुभयो, एकदमै विदेशमा गएपछि सहने नै हामीले त्यस्तै नै हो, भोग्ने नै त्यही नै हो।
त्यस्तै त्यही हो।
तर हाम्रो नेपालमा भनेको कमसेकम स्वतन्त्र आफ्नो भूमि हो होइन। तपाईँ चाहे कैलालीको किन नहोस् होइन, बर्दियाको किन नहोस्, बाँकेको किन नहोस्, अनि डोल्पा हुम्ला जुम्लाको किन नहोस्, आखिरी नेपाली त नेपाली हो
हजुर हजुर।
नेपाली नै हो।
होइन हामी।
होइन, मेरो लक्ष्य कस्तो भनेपछि बाहिर देशहरूमा गएर यस्तो दुःख गर्नुभन्दा कुनै न कुनै पेसा गरेर मेरो नेपालमै गर्नुपर्छ।
एकदमै
अब चिनेकोसँग पनि नचिनेकोसँग पनि आमा बाबा भनेर पनि
हो,
एउटा सम्मान सत्कार हुन्छ क्या।
सामान नराखे पनि पानी खान पाइन्छ।
पाइन्छ एकदमै।
अनि यसो मिल्ने अनि आफन्त जस्तो भेट्यो भने चाहिँ बाबु भोक लाग्यो होला खाना खाऊ, यस्तो गर, कहाँबाट आउनुभयो, सबै परिचय दिन्छौँ, परिचय लिन्छौँ। खाएर पनि हामी यस्तोसम्म पनि हामी एकदम राम्रो मान्छे लाग्यो मलाई। यस्तो पूर्वतिरको मान्छे सबै एकदम दया स्वभावका, एकदम रमाइलो लाग्यो।
एकदमै एकदमै।
हामी अहिले जङ्गलमा हिँडे पनि तर त्यस्तो तनावमा छैनौँ। मलाई हामीले यसो दृष्टि हेर्दाखेरि रमाइलो लाग्यो।
छैन छैन,
डाँडा काँडा हाम्रोतिर पनि यस्तै छ, पहाड यस्तै रमाइलो छ अहिले, यस्तै रमाइलो छ, त्यो खुसी लागेको छ मलाई पनि।
हो यस्तै हो। ठिक छ, एकदमै तपाईँहरूसँग भेट भयो, तपाईँहरूसँग मलाई यस्तै भलाकुसारी गर्न मन पर्यो। म पनि हिँड्दै थिएँ, म पनि एउटा यात्री नै हो।
हजुर,
हजुर हजुर हजुर
तपाईँहरू जस्तै मेरो पनि घर यहाँदेखि निकै टाढा पर्छ। हुन त छिमेकी जिल्ला हो है, भोजपुर जिल्ला, भोजपुर जिल्ला।
कुन जिल्ला हो दाजुको? भोजपुर जिल्ला।
अब म पनि खास गरी तिहारको सिलसिला अब लागिरहेको छ।
हजुर
मैले अघि तपाईँहरूलाई सोधेँ, अरू मान्छे हामी चाहिँ तिहारको लागि भन्दै घर फर्किँदैछौँ, तर तपाईँहरू आफ्नो व्यापार बिजनेस लिएर दूर दराजतिर जाँदै हुनुहुन्छ।
हजुर हजुर
अब एउटा खालको जो तपाईँहरूको यो स्वाभिमानी देखेर आफ्नै देशमा आफ्नै माटोमा पसिना बगाउँछु भन्ने जो एउटा खालको तपाईँहरूको त्यो देखेर
हजुर पसिना अहिले त हाम्रो पसिना सुकिसक्यो। अघि उता उकालोमा हिँड्दाखेरि त तर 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 पसिना थियो,
एकदमै
एउटा
एकदमै
पुरा यो भेस्ट रुचिरहेको थियो हाम्रो सबै।
हामी यस्तो हो क्या दाइ,
यहाँ
हजुर
हामी नेपाली, हाम्रो
हेर्नु, ऊ दाईको पसिनाले बाहिर निस्किएको छ, सुकेकै छैन।
अझै पनि सुकेकै छैन है।
हामी नेपाली हाम्रै देशमा गएर दुःख कष्ट र पसिनाहरू बगाएर नेपालमै गरौँ भन्ने हाम्रो लक्ष्य हो कि।
एकदमै एकदम खुसी लाग्यो।
जस्तो दुःख सुखहरू पन्छ्याएर हामीले आफ्नै नेपालमा केही एउटा सानो फुल उब्जाउँ भन्ने मात्रै चाहना हो।
एकदमै एकदमै। अनि के छ तपाईँहरूको घर परिवारमा कतिजना हुनुहुन्छ, के छ? तपाईँहरू दाजुभाइ त होइन होला, किनभने
दाजुभाइ होइन,
हामी
तपाईँहरूको
काका भतिजा हो।
अङ्कल भतिजा हौँ।
अङ्कल भतिज भनेपछि तपाईँहरू के एउटै फ्यामिलीमा बस्नुहुन्छ कि छुट्टिनु भएको छ, के छ तपाईँहरूको?
होइन, हामी भने अलग्गै फ्यामिली हो।
अलग फ्यामिली हो।
हजुर, हामी अब हाम्रो घरमा पनि छन्, श्रीमतीहरू हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ।
श्रीमती बालबच्चा कतिजना के हुनुहुन्छ तपाईँको?
मेरो त एउटै श्रीमती, दुईवटा बच्चा नै हुन्, आमा बुवा हुनुहुन्न।
बच्चा दुईटा भइहाल्यो। ए आमा बुवा हुनुहुन्न।
हजुर, आमा बुवा पहिले नै बितिसक्नुभयो, उहाँहरू घरमै हुनुहुन्छ।
ए अनि उहाँहरू अहिले घरमै हुनुहुन्छ? अहिले के बच्चा बच्ची चाहिँ पढ्दै होला?
एउटा अहिले पढ्दैछ, 5मा पढ्दैछ।
पाँचमा? हजुर, सानै छ पढ्ने।
अलि छोरी भने अलि सानी नै छ, पढ्ने स्कुल जानेसम्म भएको छैन।
ए हजुर। अनि तपाईँको चाहिँ?
मेरो चाहिँ अब बहिनी दिदी हुनुहुन्छ, दिदीले बिहा गर्नुभयो, बुवा हुनुहुन्न, अनि आमा चाहिँ घरमै हुनुहुन्छ, अनि दुईवटा बहिनी, एउटा भाइ, अनि म, अनि एउटा मेरो बुढी छ।
हजुर हजुर। ए बच्चा भएको छैन।
मेरो बच्चाहरू पनि छैन, भर्खरै बिहे गरेको।
ए
अब त्यस्तै हो।
भर्खरै बिहे गर्नुभएको, तर तपाईँले त छोडेर हिँड्नु भएछ। कहाँ हुनुहुन्छ त तपाईँको श्रीमती? घरमै हुनुहुन्छ कि यता तपाईँसँगै?
घरमै छिन्। अब के गर्नु, अब परिस्थितिले अब उनीहरूलाई घरमै बसेर अब सबैले आफै खाना लाउन त आउँदैन नि।
ए अँ
अब खेत उब्जनी गरेर सबै वर्ष दिनसम्म पनि खाना लाउन पुग्दैन नि त सबै।
अँ
अब त्यस्तै हाम्रो मार्सी धान त हुन्छ, तर यताको जस्तो राम्रो फल्दैन नि। फल्नु त फल्छ, अर्ग्यानिक चिज हो, तर राम्रो राम्रो चिज पाउँछ पाउन त, तर यहाँका जस्तो प्रशस्त फल्दैन।
हो हो
तर 6-7 महिना त पुग्छ खाना लाउन। अब खाना भएर मात्रै लुगा त चाहियो नि।
चाहियो त्यही त
भित्र जस्तो खाए पनि, आटो पिठो खाए पनि बाहिर त देखिँदैन।
हो त। देखिनु
बाहिर हामी अहिले मैले लगाएको छु नि, यो च्यातिको होस् राम्रो होस्, देखिने त बाहिर हो नि।
देखिने त यही हो। देखिने त बाहिर हो।
बाहिर हो, नेपाली चिटिक्क परेर हिँड्यो भने पनि देखिने त्यही हो। भित्र मनमा के छ के छ, दुःख पीडाहरू के छ, भोकै छ कि के छ भन्ने कसैलाई देख्नुहुन्न।
त्यही हो, दुःख पीडा।
तपाईँले देख्नु भएको छैन नि त। अहिले हामीले नास्ता खायो कि खाएन कि भन्ने त देख्नु भएन नि।
छैन छैन
हामीले जस्तो बोल्यौँ त्यस्तै त्यही देख्नुभयो, हामीले पेसा देख्नुभयो, ऊ देख्नुभयो।
छैन।
तपाईँले पनि आश्चर्य लाग्यो होला, अचम्म लाग्यो होला होइन?
अनि के छ त तपाईँहरूको दुवैजना फ्यामिलीको जो सदस्यहरू घरमा हुनुहुन्छ, तपाईँहरूको श्रीमतीहरू, तपाईँहरूको आमा हुनुहुन्छ उहाँको, तपाईँको त आमा बुवा हुनुहुन्न,
हजुर,
हजुर हजुर हजुर,
तपाईँको छोराछोरी छ, सबैजनालाई थाहा छ त यस्तो व्यवसाय गर्छ मेरो श्रीमानले, मेरो घर परिवारको मेरो सदस्यले चाहिँ यस्तो काम गर्छ, उहाँ चाहिँ दूर दराजमा अब घुम्नुहुन्छ हिँड्नुहुन्छ बोकेर, के यो कुरा थाहा छ उहाँहरूलाई?
छ छ, त्यो त अवश्य थाहा छ,
सबैलाई थाहा छ।
सबै थाहा छ है।
सबैलाई थाहा हुन्छ। त्यो व्यापारमा गएको छन् भनेपछि सबैलाई थाहा भइहाल्छ।
अब 10
के छ त उहाँहरूले भन्नुहुन्न यस्तो खालको दुःख नगर्नु, अलि अब योभन्दा बसेर गर्ने खालको व्यापार गरौँ भन्नुहुन्न उहाँहरूले?
यस्तो यस्तो दाइ, हामी उहाँहरूलाई थाहा छैन नि, यस्तो व्यापार गर्छन्, यसरी हिँड्छन्, यसरी उ गर्छन्, हामीले भन्दैन यस्तो कुराहरू, किनभने यो
ए अब त देख्नुहुन्छ, यो च्यानलबाट त देख्नुहुन्छ होला।
देख्नुहुन्छ हाम्रो हुन त घरमा अब
देख्नुहुन्छ होला। हामी
अँ
दसैँ त गइसक्यो। दसैँमा नि आमाहरूले बुढीहरूले भन्नुहुन्थ्यो खर्च पठाइदिनु न, खर्च पठाइदिनु भन्नुहुन्थ्यो। खर्च पठाउनु त हुन्थ्यो, अब पैसा चाहिँ त्यत्तिकै आउँदैन। मैले के घरबाट झिक्नुपर्छ, दुःख कति हुन्छ, पीडा हुन्छ, भएको पैसा बिस्तारै पठाउँला, अहिले मेरो जिम्मा छैन भन्थेँ। अब तिहार आयो, तिहारमा पनि बाबु अलिकति खर्च पठाइदिए भन्नुहुन्छ। अब भएको 4-5 हजार पनि अब पठाइदिउँला, बरु म यहाँ जस्तो जे दुःख गरे पनि तपाईँहरूलाई पठाइदिउँला, त्यहाँ कपडा सपडा किन्नु होला, खानु होला भनेको छु। मैले हिजो बिहान फोन गरेको, अघि मैले फोन लगाएको, फोन लागेन। अब त्यति टावर पनि आउँदैन त्यता। अब तिनीहरूलाई त्यति थाहा पनि छैन हाम्रो यस्तो दुःख गर्नुहुन्छ भनेर। उनीहरू त सोच्नु त मेरो बुढा कमाउन गएको छ, मेरो छोरा कमाउन गएको छ, मेरो दाइ कमाउन गएको छ, मेरो दाइले कपडा ल्याउँछ, पैसा ल्याउँछ भनेर सोच्नुहुन्छ। तर सिर्फ हामीलाई मात्रै छ कि दुःख कस्तो छ, पीडा कस्तो छ भन्ने, तर उनीहरूलाई थाहा छैन।
सोच दुःख कति एकदमै एकदमै अब मात्रै छ है।
यस्तो हाम्रो पीडा हामीसँग मात्रै थाहा छ कि अरूलाई घर परिवारको सदस्यहरूलाई थाहा छैन।
अब कमसेकम यो पीडा तपाईँहरूको घर परिवारले पनि बुझ्नुहुन्छ होला, अब देख्नुहुन्छ होला सायद।
अब युट्युब च्यानलमा अहिले पढेको मान्छे सबै छन्, हेरिहाल्नुहुन्छ।
हजुर, किनभने यो कुरा उहाँहरूले देख्नुहुन्छ, त्यसपछि तपाईँहरूलाई सायदै त्यस्तो खालको जो हिजोसम्म तपाईँहरूलाई एउटा खालको कर गर्दै हुनुहुन्थ्यो होइन, यस्तो गर उस्तो गर, के हो त यत्रो समय भयो कमाउनु गएको होइन घर परिवारमा, त्यो खालको अब सायदै उहाँहरूले गर्नुहुन्न होला जहाँसम्म मलाई लाग्ने। र उहाँहरूले गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई। किनभने तपाईँहरूले यो आफ्नो एउटा खालको दुःख जो यत्रो चाहिँ अब 2-3 घन्टा भयो तपाईँहरू हिँड्नु भएको बाटो है, अब गाडीहरू हिँड्छ तर पनि आफ्नो व्यवसाय पनि हिँड्नै बेच्नुपर्ने छ एक, र अर्को कुरा जेबमा पैसा पनि नहुन सक्छ त्यति बेला होइन।
हिँड्दै हिँडेर गर्नु सक्छ। हजुर हजुर
अब भरे कहाँ पुग्नुपर्ने हो, तपाईँहरू त एउटा नौलो ठाउँमा जाँदै हुनुहुन्छ, कस्तो ठाउँमा बास बस्नुपर्ने हो होइन।
हजुर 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 त्यो
त्यो कुराहरूले गर्दाखेरि तपाईँहरू हिँडिराख्नु भएको छ।
हजुर
यो कुराहरूले उहाँहरूले पनि अब महसुस गर्नुहुन्छ र उहाँहरूले पनि केही न केही चाहिँ बुझेर आफ्नो घरलाई कसरी धान्ने भनेर उहाँहरूले पनि लाग्नुहुन्छ होला।
हजुर
र हामी सबैले लाग्नुपर्छ त्यसरी नै। जो यो च्यानलबाटै म यो पनि अब सबै नेपाली हाम्रो जो दाजुभाइ दिदीबहिनी सम्पूर्ण हामी नेपाली छौँ, यो सबैजनाले बुझ्नुपर्ने कुरा के हो भने आफ्नो श्रीमान श्रीमती जोसुकै होस्, आफ्नो घर परिवार आफ्नो घरको सदस्य कामको लागि कामको सिलसिलामा बाहिर निस्किसकेपछि उसले गर्ने नै यस्तै हो, दुःख, यस्तै दुःख हैरानी। तपाईँको यहाँ हामी देख्न सक्छौँ बेला बेला गाडी गुडिरहेको छ, तर पनि उहाँहरूले आफ्नो काँधमा आफ्नो थाप्लोमा नाम्लो कसेर यो भारीहरू यत्रो चाहिँ अब गर्मी, यो चाहिँ अब तराईको पनि एकदमै गर्मी औल ठाउँ हो। यो ठाउँमा उहाँहरू आफ्नो पसिना बगाउँदै अब हिँडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। अब हाम्रो सबै जो तपाईँ हाम्रो घर परिवार जहाँसुकै भए पनि गर्ने यसरी नै हो, चाहे तपाईँको विदेशमा होस् होइन, खाडी मुलुकमा होस्, चाहे जहाँसुकै होस् होइन, सबैले गर्ने यस्तै नै हो। दुःख यसरी नै दुःख गरिन्छ। त्यसो भएको हुनाले दुःख गरेर आर्जेको सम्पत्ति, दुःख गरेर कमाएको सम्पत्तिलाई घर परिवारले पनि राम्ररी सदुपयोग गरौँ होइन।
हजुर।
अब यो च्यानलबाट म यो पनि भन्न चाहन्छु र फेरि पनि अब कुराकानीलाई नै म अगाडि बढाउँछु। के छ अब तपाईँहरूको तिहार कतातिर हुन्छ? तिहार त आइसक्यो, तिहारको मुखमा हुनुहुन्छ।
तिहार अब हाम्रो यतैतिर हुन्छ होला, यतै हुन्छ।
तपाईँहरूको यतै हुन्छ है?
अब यहाँबाट यति टाढाको बाटो जान पनि असम्भवै नै छ। अब तिहार नजिक आइसक्यो होइन, धेरै टाढा जानुपर्छ।
असम्भव छ, खर्च लाग्छ है।
अब कालीकोट भनेपछि यहाँ होइन, 2-3 दिनको बाटो हो।
ल भनेपछि तपाईँहरूले तिहार पनि अब माया मार्नुभयो।
यतै तिहार यतै
यो सब तपाईँहरूको परिवारको लागि, आफ्नो जीवनको लागि होइन, आफ्नो जीवनसाथीको लागि तपाईँहरूले यो सबै जो त्याग गर्दै हुनुहुन्छ यो महान छ, महान एकदमै तपाईँहरूको त्याग महान छ।
परिवारको लागि जीवनको लागि।
यो कुरालाई एकदमै म सल्युट गर्छु। म आफू पनि एकदमै इम्प्रेस भएँ तपाईँहरूबाट, जो तपाईँहरूले यो दुःख गरिराख्नु भएको छ आफ्नो देशमा, आफ्नो माटोमा रगत पसिना बगाउँछु भनेर जो एउटा गरिरहनु भएको छ, यो एकदमै म पनि यो कुरामा इम्प्रेस भएँ है।
हजुर
म आफू पनि यो ठाउँमै गर्नुपर्छ दुःख, मलाई पनि यो लागेको छ।
हामीलाई बल्ल आएर थाहा भयो नि दुःख कति हुन्छ, पीडा कति हुन्छ भनेर। पहिला बुवाहरू जानुहुन्थ्यो, इन्डियातिर जानुहुन्थ्यो, इन्डियामा 4 महिना 5 महिना बस्नुहुन्थ्यो। कसैको भाँडा माझ्नुहुन्थ्यो, कसैको भारी बोक्नुहुन्थ्यो कि यस्तै भरिया बन्नुहुन्थ्यो कि कसैको अब कसैको सुख शान्तिमा बसेर आउनुहुन्थ्यो कि। अब हामीले भन्थ्यौँ त्यतिखेर हाम्रो त्यति दिमाग पनि छिपिएको थिएन, बच्चा थियौँ। हामीले घरमा जाँदाखेरि पैसा लिनुहुन्थ्यो, हल्का हल्का 10-12 हजार लिनुहुन्थ्यो, घरमा त्यति पुग्दैन थियो, सबैलाई कपडा ल्याउनुहरू पुग्दैन थियो। के गर्नुहुन्छ बुवा, कहाँ जानुहुन्छ, हाम्रो लागि के पैसा कमाउन सक्दैन कि के हुन्छ। अब त्यतिखेर हाम्रो बुवाहरू पनि बिरामी हुनुहुन्थ्यो, त्यतिखेर टिपी रोग लागेर मर्नुभएको। अनि त्यतिखेर सोच्थेँ, बल्ल आएर मैले बुवालाई सम्झिरहेको, अहिले तपाईँले भन्नुभयो मैले बुवालाई सम्झेँ, कति पीडा भोग्नु हुँदो रहेछ। अहिले बल्ल मलाई थाहा भयो, बुवाले पनि यस्तै दुःख गर्नुभयो, मैले पनि यस्तै दुःख गर्नुपर्छ, पछि मेरो बच्चाहरूले पनि यस्तै दुःख, तर दुःख नभोगोस्, केही न केही सुख होस् उनीहरूलाई।
एकदमै
मैले जति
पढाउनको लागि तपाईँहरूले होइन आफ्नो बालबच्चालाई पढाउन, हुर्काउन, बढाउनको लागि दुःख गर्दै हुनुहुन्छ।
हजुर पढाउनको लागि हजुर
आफ्नो परिवारले भोलि यसरी दुःख गर्नु नपरोस् भनेर जो गर्दै हुनुहुन्छ होइन।
भन्ने हाम्रो त्यही आशाले नै हामी आफू दुखी भए पनि आफ्नो घर परिवारहरू एकदम सुख शान्ति र समृद्धिमा बस्छन् भन्ने हाम्रो एउटा चाहना नै हो।
एकदमै एकदमै खुसी लाग्यो। सुख शान्ति बसोस्, एकदमै राम्रो तपाईँहरूको चाहना। यो तपाईँहरूको चाहना कहिले पनि अन्त्य नहोस्, सधैँ तपाईँहरूको जो एउटा खालको हिम्मत कहिले पनि तपाईँहरू नहार्नुहोस्, चाहे जहाँसुकै पुग्न परोस्, चाहे अब हिँड्ने क्रममा कहिले पहाड पुगेला, कहिले तराई पुगेला, हाम्रो कहिले मधेस कहाँ पुगेला होइन, कहिले भाषा मिल्ला, कहिले भाषा नमिल्ला।
कहिले म
हामी त एउटा यात्री त हो होइन, तपाईँहरू त अब हामीले त जस्तो पनि परिस्थितिसँग जुत्न सक्नुपर्छ नि त होइन।
हजुर
तपाईँहरू जस्तो परिस्थितिमा पनि मिल्न सक्नु पर्यो। तपाईँहरूको जतिसुकै बिचमा तपाईँहरूलाई अप्ठ्यारो परे पनि कहिले पनि हिम्मत नहारिकन तपाईँहरूको परिवारको जीवन अथवा भविष्य उज्जवल बनाउनुहोस्, मेरो यो तपाईँहरूलाई शुभकामना।
एकदमै खुसी लाग्यो तपाईँहरूसँग।
हिम्मत त कहिले पनि हारिँदैन, दुःख गरिन्छ, हार खानु कहिले पनि हुँदैन, तपस्या गर्नुपर्छ बरु।
हजुर, एकदम एकदमै एकदम।
यो हाम्रो सिलसिलामा यो बाटो जानुपर्छ भन्ने केही ग्यारेन्टी हुँदैन। कसको खेतको धानमा बारीमा जानुपर्छ, कहिले उकाली जानुपर्छ, कहिले जङ्गल जानुपर्छ, कहिले काहीँ हुन्छ, गन्तव्य यो बाटो जानुपर्छ भन्ने कहिले पनि ग्यारेन्टी हुँदैन।
यस्तो दाइ, हाम्रो यो व्यापारीहरूको गन्तव्य भनेको कहीँ गएर पनि टुकिँदैन।
एकदमै।
हामीले कहिले उकाली झर्नुपर्छ भने कहिले ओह्राली नै गर्नुपर्छ, कहिले मधेस जानुपर्छ भने कहिले पहाड जानुपर्छ। हामीले जङ्गल भन्नु पर्दैन, भिर पाखाहरू भन्न हामीले सकिँदैन। हामीले जहाँसम्म टुङ्गो लाग्छ त्यहाँसम्म हिँडेर नै एउटा यात्रा नै गर्नुपर्छ।
एकदमै एकदमै। जे होस्, यो तपाईँहरूको यात्रा सधैँ यसरी नै रहिरहोस्।
जे होस्। हजुर
तपाईँहरूको परिवारको अघि पनि मैले भने, तपाईँहरूको जो आफ्नो त जस्तो जेनतेन दुःख सुख जीवन बित्न लाग्यो, अब आफ्नो परिवारको लागि तपाईँहरूले जो गर्दै हुनुहुन्छ, तपाईँहरूको परिवार घर परिवारको एकदमै सुख शान्ति अनि समृद्ध रहोस्, उहाँहरूको जीवन एकदमै प्रगतिको बाटोले सधैँ चुमिरहोस्, प्रगतिको शिखरमा सधैँ पुगिरहन्।
हजुर हजुर,
यो तपाईँहरूलाई मेरो पनि शुभकामना।
धन्यवाद दाइ।
र पश्चिमको मान्छे पूर्वमा आएर तपाईँहरू एउटा खालको यो विकट घनाघर जङ्गलभित्र, एउटा दूरदराजभित्र तपाईँहरू व्यापारको सिलसिलामा हुनुहुन्छ।
हजुर,
तपाईँहरूसँग भेट भयो, भलाकुसारी गरियो। के छ अन्तिममा तपाईँहरूको केही छ भन्नु?
अन्तिममा भन्दा पनि अब यो आउँदै गरेको भाइटिकालाई सम्पूर्ण दिदीबहिनीहरूलाई एउटा सुख समृद्धि र शुभकामना दिँदै हामी बिदा हुन चाहन्छौँ।
हजुर, भाइटिका।
हस्त नमस्कार।
नमस्ते। अनि तपाईँको केही छ?
अहिले अब दसैँ त गइसक्यो, अहिले आउँदैछ अब भाइटिका तिहार। अब बहिनीहरूले हामीले हाम्रो दाईहरू त हुनुहुन्न भने बाटो त हेर्नुभयो होला। अब म नभए पनि मेरो फोटो अब मरेको त छैन, फोटो भए पनि जे भयो भने तिमीहरूले त्यो मेरो दाई यहीँ छ भनेर सम्झिनु, टिका लगाउनु होला। सबै मेरो आमा बुढी सबैलाई सम्झिने, मलाई अब युट्युब च्यानलमा हेर्ने दर्शकहरूलाई सबैलाई मेरो शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार।
हस्त दर्शक महानुभावहरू, म अहिले यहाँ हिँड्दै गरेको जो दुईजना मैले अघि पनि भने, उहाँ कालीकोट 6 नम्बर प्रदेशको
तिलागुफा नगरपालिका वार्ड नम्बर 1।
उहाँहरू हुनुहुन्छ, जो उहाँहरूको फेरि पनि तपाईँहरूले एकचोटि आफ्नो नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम रङ्गबहादुर बुढा, कर्णाली अञ्चल, अहिले 6 नम्बर प्रदेश, कालीकोट जिल्ला, तिलागुफा नगरपालिका वार्ड नम्बर 1 हो।
अनि तपाईँ
हामी यस्तै व्यापारिक सिलसिलामा हिँड्दै गरेको अवस्थामा उहाँ युट्युब च्यानल दाइ, उहाँको नाम त खासै थाहा भएन,
नमस्कार।
ठिक छ।
उहाँसँग भेटघाट भयो, हामीलाई खुसी लाग्यो एकदम।
नमस्कार, मेरो नाम धनराज बोगटी, कर्णाली अञ्चल, कालीकोट जिल्ला, तिलागुफा नगरपालिका। नगरपालिका त छ तर नगरपालिका जस्तो कहिले पनि छैन। त्यहाँ पानी खाउँ भने हामीले धेरै टाढा जानुपर्छ, उकाली ओह्राली धेरै उच्च। अहिले बत्ती विद्युत भन्ने पनि केही छैन। हामीले सानसानो सोलर गरेका छौँ, सोलरबाट हामीले अलि उज्यालो बनाउँछौँ। त्यो सोलर पनि बिग्रेको बेला हाम्रोतिर अब त्यो दाउराहरू हुन्छ, त्यो दाउराहरू जलाएर हामी बस्छौँ, दाउराहरू जलाउँछौँ। अहिले हाम्रो त्यस्तो नगरपालिका भने त्यो त हाम्रो नगरपालिका छ, तर त्यस्तो विकसित छैन,
खासै ऊ छैन, नगरपालिकाको कुनै सुविधाहरू छैन,
सुविधा छैन। हजुर,
सुविधा छैन।
त्यस्तो सुविधाहरू केही छैन।
अहिले हामी घना जङ्गलमा छौँ त पनि, तर हामी आफ्नै घर जस्तो लागिरहेछ अहिले। दाजुसँग भेटेर खुसी लाग्यो मलाई त।
धेरै धेरै धन्यवाद छ। मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजना जो जति हुनुहुन्छ तपाईँहरूलाई फेरि पनि नमस्कार। कालीकोट भनेको एकदमै डिस्टेन्सको हिसाबले पल्लो छेउ पर्छ, नेपालको पल्लो छेउ पर्छ। यहाँदेखि हेर्ने हो भने हामी अहिले नेपालको तल्लो छेउमा छौँ अथवा पूर्वी सुदूर पूर्व भनौँ, अथवा हामी पूर्वको पहाड जिल्ला उदयपुरको टपमा अथवा हामी खोटाङको सिमानामा छौँ। यो बिचमा हामी भेट भयौँ। त्यसपछि मैले उहाँहरूसँग भलाकुसारी गर्ने एउटा अवसर पाएँ। एकदमै खुसी लाग्यो। यो तपाईँहरूले जसले हेर्नुहुन्छ यो च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।
कस्तो भारी हो।
जाँदै हुनुहुन्छ उहाँहरू। मैले देखिरहेको छु यो एकदमै ठुलो ठुलो भारी बोकेर दूर दराजभित्र, जो कहिले पनि उहाँहरूले हिँड्नु भएको थिएन यो बाटो, तर उहाँहरू जाँदै हुनुहुन्छ, कहाँ पुग्नुहुन्छ थाहा छैन। म उहाँहरूलाई फलो गरिरहेको छु। अब एकदमै उहाँहरू अगाडि बढिराख्नु भएको छ। यो बाटो कहाँ पुग्छ मलाई पनि थाहा छैन र उहाँहरूलाई पनि थाहा छैन। यात्रा एकदम जारी छ। घनघोर जङ्गल जङ्गल छ, त्यस्तै पहिरो छ, यी देख्न सक्नुहुन्छ। मेरो भ्लग यस्तै बाटोमा अगाडि बढिरहेको छ। जिन्दगी यात्रै हो भनेर सायदै जिन्दगी यात्रा नै होला, कहिले नटुङ्गिने रहेछ। यस्तै छ यात्रा अगाडि बढिरहेको छ साथीहरू। मेरो पनि निरन्तर निरन्तर यात्रा अगाडि बढिरहेको छ। कहिले पहाड पाखा पर्वत यस्तै यस्तै छ यी। सबैजना साथीहरूलाई धेरै धेरै सम्झेको छु। यो विकट अनि घनघोर जङ्गलभित्रको एउटा बाटो अनि एउटा यात्री म दीपक राई बान्तावा, तपाईँहरूलाई धेरै धेरै सम्झना। एक्लै मेरो यात्रा अगाडि बढिरहेको छ। आजको मेरो यात्रा खोटाङसम्मको हुनेछ। यो दूरदराजभित्र म एक्लै हराइरहेको छु। प्राकृतिकको एकदमै हरियाली रमणीय दृश्यसँग म हराइरहेको छु। यो तपाईँहरूलाई पनि म सेयर नगरिकन रहन सकिनँ। सो प्लिज यो मेरो भ्लग अथवा यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सब्सक्राइब अनि सेयर गरिदिनु होला। बंसिला घाट तपाईँहरूले सुन्नुभएको होला। म अहिले उदयपुरबाट खोटाङको यात्रामा छु। अहिले म बंसिला घाट भन्ने ठाउँमा पुग्न लागेको छु। यहाँ तल दुधकोसी छ, त्यही दुधकोसीको तिरमा बंसिला बजार, बंसिला घाट भन्ने एउटा बजार छ। म त्यहाँ पुग्न लागेको छु। एकदमै बाटो यस्तो अप्ठ्यारो छ है। म तपाईँहरूलाई यो भ्लग मार्फत जानकारी गराउन चाहेँ। हस् त, धन्यवाद। बंसिला घाट यही हो, बंसिला घाटको बजार देख्न सक्नुहुन्छ। बंसिला घाटको बजार भने तलतिर दुधकोसी, एकदमै अप्ठ्यारो छ बाटै देख्न सक्नुहुन्छ। दुधकोसी, यो दुधकोसीको बंसिला घाटको पुलमा छु म अहिले। पुलमा त आइरहेको छ। अब यो म ठ्याक्कै अहिले उदयपुर र खोटाङको सिमानामा ठ्याक्कै बिचमा, पुलको पनि बिचमा, कोसीको पनि बिचमाथि उभिएर बसेको छु। यता खोटाङ, म अहिले चाहिँ जान लागिरहेको जिल्ला। अहिले म बराहा पोखरी गाउँपालिकामा आइपुगेको छु। वडा नम्बर 4 रहेछ यो ठाउँ। यस्तो अनौठो छ है, यस्तो पहाड छ, भिर पहिरो पारी। सायदै त्यो जम्पेढुङ्गा गाउँपालिका हुनुपर्छ। यहाँ एउटा झरना रहेछ है साथीहरू, यहाँनिर इन्द्रेणी छ है, इन्द्रेणी निस्किएको छ है। मेरो बाटो हो यो। म अहिले खोटाङको यात्रामा छु। खोटाङको अहिले म मौवा बोटे भन्ने ठाउँमा पुगेको छु। यहाँ एउटा झरना रहेछ, झरनामा इन्द्रेणी निस्किएको छ। इन्द्रेणी यी देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर छ इन्द्रेणी। ओके गाइसहरू, है साथी हेर्नुहोस् है, म यस्तो ठाउँमा आइपुगेको छु अहिले। मालबासे भन्दो रहेछ यो ठाउँ। यस्तो भिड छ, चटानै चटान छ है। नेपालमा विकास नभएको कहाँ हो र, होइन? विकास नभएको त होइन नि हौ, नेपाल पनि त चान्चुने हो र। यस्तोतिर गाडी कुद्छ हेर्नुहोस् है।
यही पहाड पुरै चटानै चटान छ। यो कहाँ माथि ठाडो छ है, यस्तो यस्तोतिर गाडी हिँड्छ। त्यहाँ पर हो मेरो बाटो है साथीहरू।